भिडलाई नै लोकप्रियताको आधार मापन गर्ने हो भने अहिले मैले भाषण गर्दा जति जम्मा भएका छन्, यदि मलाई अहिले फाँसी दिँदै थियो भने त्योभन्दा ठुलो भिड जम्मा हुने थियो। सन् 1779देखि 79सम्म चलेको फ्रेन्च रेभोल्युसन, फ्रान्सको क्रान्तिबाट उदाएका नेपोलियन बोनापार्टले चाहिँ राजा लुई चौधौँले के भन्थे, लुई चौधौँको चाहिँ मनै राज्य भने लुई सोह्रौँको शिरपेच खसिरहेको थियो, ठ्याक्क लाएर उनले चाहिँ त्यो भनेको कुराहरू आउँछ होइन। त्यसलाई पछि चाहिँ दोस्रो विश्वयुद्धका बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले पनि त्यसलाई कोट गरेको पाइन्छ। मैले यो किन जोडेको भने शक्ति र सत्ता सधैँ एक ठाउँमा। हिजो हामी साथीभाइ यसो बसेर कफी खाँदै गर्दा एक दुईवटा भाइ समर्थनहरू विभिन्न हुन्छ। एक भाइले भने, दाइ तपाईँ त सरकारको अलि आलोचना गर्नुहुन्छ, खरो टिप्पणी गर्नुहुन्छ, हान्ला नै भने। हान्ने राम्रो नै हानेको, टेन्सन केही पनि छैन। संसारमा कोही पनि सधैँ रहिरहँदैन, हान्ने पनि रहँदैन, हानी माग्ने पनि रहँदैन, ठोक्ने पनि रहँदैन, ठोकी माग्ने पनि रहँदैन। तर बिचको जीवनमा के चाहिँ गऱ्यौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। मैले फेरि यो फ्रेन्च रेभोल्युसन जोड्दैछु, शक्ति र सत्ता काहीँ पनि रहँदैन भन्ने कुरामा जोड्दैछु। 1793मा लुईलाई फाँसी दियो र त्यही टाइममा चाहिँ धेरै अभिजात वर्गलाई पनि फाँसी दियो र अभिजात वर्ग, चर्चका पादरी र चाहिँ यो राजा र चाहिँ सर्वसाधारणको युद्ध थियो। त्यस पछाडि 1804मा उनले स्वयंलाई सम्राट घोषणा गरे। 1812मा रसियासँगको युद्धमा यिनको हार भयो, पतनको सुरुवात त्यहीँबाट भयो। 15मा यिनी निर्वासन जानु पर्यो, कमजोर भए। मैले जोड्न खोजेको कुरा के भने यसरी सत्ता र शक्ति जति शक्तिशाली मै हुँ भन्ने यसरी शिरपेच लाउने पनि रहँदैन होइन, बुद्धि पुर्याउन सकेन भने। त्यस पछाडि सन् 1825मा अर्जेन्टिनाको टायरबाट कार्ल मार्क्स आए। कार्ल मार्क्स यहुदी है, मैले भन्न खोजेको यहुदी होइन, जर्मन आएर जर्मन उनले कम्युनिस्ट मेनिफेस्टो लेखे। मैले जर्मनको किन उल्लेख गरेँ, 98देखि मैले जर्मनमा अध्ययन गर्ने, काम गर्ने विभिन्न कुरा मौका पाएँ होइन। यी पनि यहुदी हुन् होइन। इजरायलमा पनि मैले धेरै समय बिताउने मौका पाएँ, यहुदीबाट पनि धेरै सिक्ने पाएँ। बेल्जियम, जर्मन, इजरायलको कुराहरूमा यहुदीहरूसँग मेरो दशकौँसम्म सङ्गत रहेको कुरा म जानकारी गराउँछु। काम गर्ने सिक्ने धेरै मौका पनि मैले यो 98देखि 2017सम्म लगभग मैले यो युरोपका विभिन्न देशहरू, इजरायलहरू, विभिन्न यसमा यहुदीहरूको कुरा, यिनीहरूको माइन्ड कति छ, किन धनी भएका भन्ने कुराहरू अर्को पार्टमा म जोडौँला होइन। लेखेँ 1848मा होइन। त्यस पछाडि त्योभन्दा फ्रेन्च रेभोल्युसन औद्योगिक क्रान्तिहरू सुरु भयो। तपाईँको सामन्त धनी वर्ग र चाहिँ श्रमिक वर्गहरू बिचको कुरै उल्लेख गरेर कोट गरेर फ्रेन्च रेभोल्युसन पछाडि चाहिँ कार्ल मार्क्सले चाहिँ लेखेको कुरालाई त्यो कम्युनिजम कहाँ चाहिँ लागू भयो भने सन् 1914देखि 18सम्म विश्वयुद्ध भयो होइन, प्रथम विश्वयुद्ध भयो। तर त्योभन्दा अगाडिदेखि नै चाहिँ रसियामा चाहिँ बोल्सेविक क्रान्ति 1917मा भयो, अक्टोबर क्रान्ति भन्छ त्यसलाई। त्यहाँबाट लेनिनको उदय भयो। त्यहाँ जार शाह, राजा जार काटिए होइन, परिवारसहित सबै काटिए। 24सम्म लेनिनले राम्रै गरे। त्यहाँ वास्तवमा कम्युनिजम चाहिँ रसियामा चाहिँ 1917देखि 24सम्म लागु भयो। तर त्यो कम्युनिजम कहाँबाट बदनाम भयो भन्दा 24देखि 54सम्म जसरी चाहिँ स्टालिनको सर्वसत्तावाद भन्छ, सर्वसत्तावाद लागु भएर चाहिँ विपक्षी बोल्न, आफूभन्दा विपक्षी फरक मत राख्नेहरूको लाखौँलाई नरसंहार गर्यो। त्यस पछाडि नै यो पूर्व साउथ एसियामा चाहिँ जेपी, जयप्रकाश नारायण, राममोहन लोहिया यिनीहरूको सङ्गत र बिपीहरूले चाहिँ आफ्नो माटो सुहाउँदो समाजवादको विकास गरे। र त्यस पछाडि राणा शासनको टाइममा चाहिँ मुक्ति सेनाहरूले चाहिँ आन्दोलन गरेको घटनाहरू छन्। तीबाट चाहिँ जय नेपाल भन्ने कुराहरू त्यहाँबाट आयो र 2004 सालमा पुष्पलालहरूले पनि त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टीहरू स्थापना गर्दै गए होइन। अब यो दोस्रो विश्वयुद्धको सुरुवात सन् 1933मा पनि जब प्रथम विश्वयुद्धका सैनिक, एउटा सामान्य सैनिक हिटलर होइन, प्रथम विश्वयुद्ध किन भयो त अस्ट्रियाका चाहिँ राजकुमार मारिएको घटनाबाट प्रथम युद्ध, जर्मनलाई पर्सिया भन्थ्यो त्यतिखेर होइन, मैले अघि उल्लेख गरिसकेँ भयो। 1933मा चाहिँ हिटलर सत्तामा आए, एकदमै पावरफुल होइन। यी त्यतिखेर के भइसकेको थियो भने अब बमहरू बन्ने, यो अलिकति आधुनिक प्रविधि, एरोप्लेन पनि 1903मा आविष्कार राइट दाजुभाइले गरे। त्योभन्दा पनि 1895मा बम्बईका स्कलर तलपडे भन्ने दाजुभाइले नै आविष्कार गरेर गुगलमा पनि सर्च गरेर हेर्नुहुन्छ प्लेनको चाहिँ साउथमा होइन, पूर्वीय दर्शनको कुरामा। र त्यो विकास हुँदै गएपछि हतियारहरूका विकास हुँदै गयो। 1933देखि 45सम्म चाहिँ यसले यो संसारको सम्बन्ध कार्ल मार्क्स यहुदी होइन, अल्बर्ट आइन्स्टाइन यहुदी, मार्क जुकरबर्गदेखि लिएर चाहिँ विभिन्न यो चाहिँ 95% मिडिया टाइकुन चाहिँ अमेरिकामा जुन छन् त्यो यहुदीहरू छन् क्या, इजरायल जुइस भन्छ होइन। यिनीहरूको माइन्ड एकदमै सबैभन्दा शक्तिशाली माइन्ड भएको। मैले अघि नै भने उहाँहरूसँग धेरै सङ्गत गर्ने मौका पाएँ मैले होइन, धेरै कुरा सिक्ने म इजरायलमा, जर्मनमा, बेल्जियममा उहाँहरूसँग लामो समय लगभग 1.5 दशक मैले बस्दा अध्ययन गर्ने मौका पाएँ। खेतीको कुरो, रेस्टुरेन्टको कुरो, विभिन्न कुराहरूमा अध्ययन गर्ने मौका पाएँ मैले। यो कुरा भन्छु होइन, कसरी विकास हुन्छ देश भन्ने कुराको।
र 45मा अब विश्वयुद्ध यो जापान एकतिर थियो, जर्मन एकतिर थिए होइन। त्यो टाइममा चाहिँ हार्बरमा जापानले हानेपछि चाहिँ 1945 अगस्त 6मा स्मल बोय र 9मा चाहिँ फ्याटम्यान एटम बम गिराइदिएपछि त्यो लगभग लगभग युद्ध समाप्त भयो। इटालीमा पनि थियो त्यो टाइममा होइन। भएपछि संयुक्त राष्ट्रसङ्घ बन्यो, अमेरिका शक्तिशाली भयो। त्यस पछाडि नै हो रसियासँग शीत युद्धको कुराहरू भएको होइन। शीत युद्ध सुरु भएको, लामो समयसम्म शीत युद्ध भयो। अन्तरिक्षमा को पहिले जाने युद्धहरू सुरु भए। युद्ध भनेको शीत युद्ध भन्छ त्यसलाई। त्यस पछाडि युद्ध पछाडि 1960देखि 70सम्म कोरिया पेन्सुलाको युद्ध भन्छ क्या। कोरिया, नर्थ कोरियालाई रसियाले कम्युनिजमले सपोर्ट गर्यो, साउथ कोरियालाई चाहिँ अमेरिकाले सपोर्ट गर्यो। त्यहाँ युद्ध भयो निकै लामो, 1950देखि युद्ध हुँदाखेरि र युद्ध समाप्ति पछाडि, अब मध्यस्थतामा युद्ध समाप्ति पछाडि नर्थ र साउथ कोरिया, नर्थ कम्युनिजम भयो, साउथ कोरिया चाहिँ डेमोक्रेटिक रिपब्लिक भयो। त्यहाँ चाहिँ एउटा ली भन्ने शासकले 60देखि 70सम्म शासन चलाएर यिनले हुन्डाईदेखि लिएर चाहिँ सामसुङ कम्पनी खोलेर आर्थिक क्रान्ति, औद्योगिक क्रान्तिको सुरुवात गरे। तर उनको शासन के थियो भने यिनले पनि विपक्षी दबाउने एकलौटी जस्तो शासन सर्वसत्तावादको हिसाबले गरे पनि यिनले आर्थिक क्रान्ति ल्याएर चाहिँ कोरियालाई अहिले जुन चाहिँ समृद्धको जग बसाउने काम यिनले लीले गरे। र मैले यहाँ कहाँबाट जोड्दैछु भने अहिले हाम्रो जुन सरकार जुन जगमा बनेको छ, यो सरकार अहिले जुन विपक्षीहरूलाई त्यो भन्ने कुरा जुन आलोचनाहरू उठिरहेछ, आर्थिक क्रान्तिको मोडलमा कहिलेकाहीँ चाहिँ अलिकति टाइट भएर जानुपर्ने अवस्था पनि आउँछ होइन डेमोक्रेटिकमा। तर त्यो जमानाको र अहिले जमाना अलिक चेतना स्तर यो सामाजिक हरेक कुराले फरक भएकोले अलिक सोच विचार गरेर जानुपर्छ। तपाईँहरू आर्थिक क्रान्तिका लागि नै र यो रोजगारीका अवसर सिर्जना गर्ने होइन, युवाहरूलाई देशमै रोक्ने अवस्था हो भने यसमा सकारात्मक रचनात्मक सहयोग गर्नुपर्छ। र अर्को कुरो अन्धभक्तहरूलाई के भन्छु भने आलोचना भनेको गुरु हो भने चाहिँ अन्धभक्तहरूले चाहिँ रसातलमा पुऱ्याउँछ भन्ने कुरा पनि बुझ्नु होला होइन। मैले यो कुरा राम्ररी जानकारी। अर्को कुरो के क्लियर गर्नु, जुन जगमा यो सरकार बन्छ अर्को कुरो के क्लियर गर्नुपर्छ भने नि, जस्तो उठिरहेछ यिनीहरूले 2022 जुन 20मा चाहिँ एसपिसी खारेज गरे, एमसिसीबाट गल्ती गरेर एसपिसी खारेज गरे, त्यसको 21मा नयाँ दल खुल्यो होइन। त्यस पछाडि केपी ओलीले चाहिँ लिपुलेख लिपियाधुराको चुच्चे नक्साहरू निकाले होइन, राम यहाँ जन्मेको भन्ने कुराहरू निस्क्यो। त्यसमा यिनले अनि यो राष्ट्रका चाहिँ प्रधानमन्त्रीहरू कुनै देश ठुलो हुँदा ठुलो हुने, सानो हुँदैमा नहुने भन्ने कुराहरू राखे, आफ्नो अडान राखेको कुराले गर्दा अनि फ्री टिबेट मुभमेन्ट होइन, दलाई लामाको घोषणाहरूदेखि लिएर चाहिँ चाइनासँगको राम्रो सम्बन्ध र त्यही टाइममा चाहिँ जी जिनपिङ, भ्लादिमिर पुटिनहरूसँग केही दिन अगाडि भेटेर आइसकेपछि जेनजीको नाममा जुन आन्दोलनहरू एकदम त्यो भएको छ, यसले के शङ्का उब्जाएको छ भने तपाईँहरूले एमसिसी गल्ती भयो, एसपिपी पास गर्दैनौँ, फ्री टिबेट मुभमेन्टहरू दिनु, टिओबी भन्ने संस्थाको कुरो के हो होइन, लिलिपेक लिपियाधुराको के हो, एक इन्च मिच्न दिन्नौ भन्ने कुराहरू विभिन्न प्रकारका सांसदहरू आउनु भएको छ। यो कुरालाई तपाईँहरूलाई देशलाई माया छैन, कसैलाई छैन, देशै बेच्छन्, कसैले सबै देश बनाउन चाहनुहुन्छ, पोलिटिकल ट्र्याप हुन्छ, राजनीतिक ट्र्याप पनि हुनसक्छ। त्यसैले सरकारलाई कमजोर बनाउने काम त भोलि यिनीहरू सकिएलान् र म आउला भने त्यो गर्नुहुन्छ भने हामी पक्षमा छैनौँ। तर पनि महत्त्वपूर्ण के हो भने life is nothing the every, यो माऱ्यो यसो गर्यो यसो होइन क्या, प्रत्येक व्यक्तिको जीवन उत्तिकै महत्त्वपूर्ण छ। Every life is nothing than troublesome but every life is better than life भन्छ नि। Just do your duty as a good human being without expecting hell and heaven. के संसारमा कोही सधैँ रहनेवाला छैन क्या, त्यसैले अहङ्कार घमण्ड नगरौँ। आज रवि लामिछानेजीले भनेको कुरा पनि ठिक छ। आज संसदमा चाहिँ हामीलाई आलोचना गरिदिनुहोस्, रचनात्मक आलोचना गरिदिनुहोस्, गल्ती औँलाले दिनुहोस्। तपाईँहरूसँग एक्सपिरियन्स छ, पुराना दलहरूसँग हामीसँग छैन, त्यो यो तपाईँहरूको एक्सपिरियन्स हामीलाई दिनुहोस्, मिलेर देश बनाऊ भन्ने कुरा त सकारात्मक। तर प्रतिशोध जुन जुन तरिकाले एकैसरी नायक फिल्मको हिसाबमा प्रतिशोध साध्ने जुन काम भइरहेको छ भने चर्चा आम जनसमुदाय चलिरहेछ, समर्थकहरू अन्ध समर्थकहरूको उसमा यो कुरालाई तपाईँहरूले चिर्नुपर्छ भन्ने सन्देशका लामो भयो। धन्यवाद है, राम्ररी हेर्नुहोला, धन्यवाद र सकारात्मक सोचको विकास होस्।